माछाको चटनीको लागि मैले लसुन छिलिसकेँ अनि खुर्सानी, अदुवा एक टुक्रा, टमाटर एउटा लिएको छु। अब माछा पोल्नु जाँदैछु। माछा पोल्दैछु। अब यी टमाटर माछा मैले पोलिसकेँ। अब म चटनी बनाउँछु। अब मैले ओखलीमा हाल्छु, अदुवा लसुन हालेँ, अब खुर्सानी हाल्छु अनि माछा हाल्दैछु अनि निमक पनि अलिकता हाल्छु। आफूलाई जति खानु मन लाग्यो त्यति निमक दिनु होला, किनभने म त चटनी ओखलीमा बनाउँछु। ओखलीको स्वाद राम्रो लाग्छ, खानुलाई पनि मिठो अनि एकदम राम्रो लाग्छ। अनि मिक्सर ग्राइन्डरमा कहिले कहिले चटनीहरू पनि कति खाइराख्नु, कहिले कहिले ओखलीमा पिसेको चटनी पनि स्वाद आउँछ। तपाईँले पनि यसरी नै ओखलीमा बनाउनुहोस्, खानुलाई स्वाद लाग्छ। अब मैले लसुन, प्याज, अदुवा, खुर्सानी पिसेँ। अब म टमाटर हाल्छु। हाम्रो चटनी पनि बनिहाल्यो। अब हामीले त यस्तो आज दरदरा बनाएको छौँ, टेस्ट लाग्छ। अब हजुरले नि खाएर हेर्नुहोस्, टेस्ट लाग्छ, यसरी बनाउनु होला। राम्रो लाग्यो भने मेरो चटनीमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।